जय मसीह सबैजनालाई। म वीरेन्द्र सुब्बा फेरि तपाईँको बिचमा उपस्थित भएको छु। आज फेरि तपाईँको बिचमा म मेरो एपिसोड 2 लाई लिएर आएको छु र यो अनलाइन बाइबल टिचिङमा फेरि यो दोस्रो टपिक म फेरि तपाईँको बिचमा लिएर आएको छु। र अघिल्लो मेरो एपिसोडमा मैले तपाईँहरूलाई अन्य भाषा भनेको के हो भनेर त्यहाँनिर तपाईँहरूलाई व्याख्या गरेको थिएँ र आज यस एपिसोड 2 मा म तपाईँलाई अन्य भाषा के होइन भन्ने विषयमा बताउन चाहन्छु। आज अन्य भाषाको यो वरदान धेरैजनामा अलिकति मिसकन्सेप्ट भएर गइरहेको छ र आज misconcept of the Holy Spirit specially regarding the gift of speaking tongues, अनि यो इस्यु चाहिँ आज पेन्टाकोस्टको दिनदेखि लिएर चर्च हिस्टोरीदेखि लिएर अहिलेको प्रेजेन्ट कन्ट्याक्समा पनि अहिलेको धेरै मण्डलीहरू पनि यो इस्यु चाहिँ इस्यु नै भएर गइरहेको छ र मलाई लाग्छ यो इस्युहरूमा चाहिँ बोल्न एकदमै जरुरी छ। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूको बिचमा म यो गिफ्ट अफ स्पिकिङ टङ्ग्सको विषयमा म केही बोल्न गइरहेको छु। तपाईँहरूले धेरैको परिभाषाहरू सुन्नुभयो होला, अन्य भाषा भनेको यो हो, अन्य भाषा भनेको त्यो हो, तर बाइबलले अन्य भाषाको विषयमा के भन्छ र बाइबलले अन्य भाषा चाहिँ के होइन भन्छ भन्ने विषयमा हामीले बुझ्न धेरै जरुरी छ। किनभने जब मानिसले आफ्नो अनुभवद्वारा प्रचार गर्छ, जब मानिसले आफ्नो अनुभवद्वारा शिक्षा दिन्छ, त्यो कुराहरू गलत हुनसक्छ। किनभने कतिपय हाम्रो अनुभवहरू चाहिँ गलत हुन्छ। जतिखेर हामी चाहिँ राम्रो महसुस गरिरहेका हुन्छौँ, कुनै पनि कुरा हामीलाई लाग्छ कि यो एकदम ठिक छ भनेर, तर त्यो अनुभवहरू हामीलाई गर्दै गर्दाखेरि राम्रो भए तापनि त्यो वास्तवमा गलत हुनसक्छ। अनि धेरै व्यक्तिहरूको यो जुन गिफ्ट अफ स्पिकिङ टङ्स छ, धेरै व्यक्तिहरूको परिभाषा, धेरै व्यक्तिहरूको शिक्षाहरू मैले हेरेको छु। अनि मलाई लाग्छ कि धेरै व्यक्तिहरू चाहिँ यसको विषयमा तर्क वितर्कहरू अनि धेरै पास्टरहरू यसको विषयमा छलफल गरेको कुराहरू मैले पाएको छु। तर यस भिडियोमा तपाईँलाई आज म विशेष गरेर मेरो जुन अगाडिको एपिसोड तपाईँले हेर्नुभएको छैन भने त्यहाँनिर अन्य भाषा भनेको के हो भनेर तपाईँले पाउनुभएको छ, त्यसलाई तपाईँले हेर्न नछुटाउनु होला। यस वीरेन्द्र सुब्बा अफिसियल युट्युब च्यानलमा मैले अपलोड गरेको छु। र आज तपाईँको बिचमा विशेष गरेर अन्य भाषा भनेको के होइन भन्ने विषयमा बताउन चाहन्छु। र फर्स्ट अफ अल हामी त्योमा जानुभन्दा अगाडि त्यहाँनिर तिनीहरू अन्य भाषामा बोल्न थाले भन्ने जुन प्रेरितको पुस्तक 2:4 तपाईँले पाउनुहुन्छ, they began to speaking tongues। त्यसलाई ग्रिक शब्दमा हेर्ने भने त्यसलाई हेटेरोस ग्लोसा लालियो भन्ने शब्द छ। हेटेरोस ग्लोसा लालियो। अब यो हेटेरोसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अन्य, अर्को र अरू। हेटेरोसको अर्थ चाहिँ अन्य, अर्को र अरू भन्ने हुन्छ भने ग्लोसाको अर्थ चाहिँ भाषा अथवा जिब्रो र लालियोको अर्थ चाहिँ बोल्नु, कुरा गर्नु अथवा बातचित गर्नु। भनेपछि यसलाई अब मैले लिटरल ट्रान्सलेसन गर्दाखेरि नेपालीमा हेटेरोस ग्लोसा लालियोलाई उल्था गर्दाखेरि चाहिँ यस्तो हुन्छ, अन्य भाषामा बोल्नु, अरूको भाषामा बोल्नु र अरूहरूको भाषामा बोल्नु अथवा अर्कोको भाषामा बोल्नु। यहाँनिर तिनवटा हामीले उल्था गर्न सक्छौँ। एक नम्बरमा अर्कोको भाषामा बोल्नु, अरूको भाषामा बोल्नु र अन्य भाषामा बोल्नु। अब कुन चाहिँ भाषा थियो त यो अन्य भाषा चाहिँ प्रेरितको समयमा जब चेलाहरूले बोलेको थियो? र त्यसको लागि तपाईँले 6, 8, 11 मा तपाईँले त्यहाँनिर हेर्नुभयो भने अब त्यो होल कन्टेक्स्टमा तपाईँले हेर्नुभयो भने 6लाई पढ्नुहोस्, 6 पद, 9 पद र 11 पद अनुसार चाहिँ त्यहाँको अडियन्सहरूले चाहिँ त्यो अन्य भाषालाई बुझेको छ। भनेपछि जुन चेलाहरूले बोलेको अन्य भाषा चाहिँ प्रेरितको पुस्तकमा चाहिँ मानिसहरूको भाषा नै थिए। फेरि म तपाईँलाई बताउन चाहन्छु, जुन अन्य भाषाहरू चेलाहरूले चाहिँ पेन्तिकोसको समयमा बोलेको थियो त्यो चाहिँ अरू मानिसहरूको भाषा थियो अथवा त्यो चाहिँ मानिसहरूको भाषा नै थियो। जुन भाषा चाहिँ उनीहरूको लागि चाहिँ अननोन थियो, उनीहरूको लागि चाहिँ त्यो बुझ्दैन थियो, सिकेको थिएन, उनीहरूको लागि त्यो नयाँ भाषा थियो, उनीहरूको लागि त्यो नसिकेको भाषा थियो। तर जुन सुनिरहेका मानिसहरू थियो उनीहरूको लागि चाहिँ त्यो सुनेको भाषा, उनीहरूको आफ्नै मातृभाषा अथवा उनीहरू चाहिँ बुझ्ने भाषा थियो। त्यहाँ दुईवटा कुराहरू भएको छ। एक नम्बरमा त्यो अन्य भाषालाई सुन्ने मान्छेहरूले चाहिँ बुझेको छ। तपाईँले 6 पद, 9 पद र 11 पदमा हेर्नुभयो भने त्यो कुरा तपाईँले पाउनुहुन्छ। एक नम्बरमा अन्य भाषा बोलेको जो मान्छेहरूले सुनेको छ, सुन्ने मान्छेले बुझेको छ। दोस्रो नम्बरमा चाहिँ अन्य भाषामा के बोलिरहेको थियो भन्दाखेरि चाहिँ त्यो मानिसहरूले त्यहाँनिर व्याख्या गरेको छ, यिनीहरूले चाहिँ परमेश्वरको कार्यहरूको घोषणा गरिरहेको छ, परमेश्वरको महान कार्यहरूको चाहिँ घोषणा गरिरहेको छ। मतलब त्यो समयमा चाहिँ अन्य भाषामा चाहिँ उनीहरूले चाहिँ परमेश्वरको महान कार्यहरूको घोषणा गरिरहेको थियो। भनेपछि जब हामीले अन्य भाषा बोल्छौँ, एक नम्बरमा चाहिँ अरूले बुझ्नुपर्छ, सुन्नेहरूले बुझ्नुपर्छ र दोस्रो नम्बरमा परमेश्वरको महान कामहरूको घोषणा चाहिँ हुनुपर्दछ। अब को थियो त त्यो समयमा भन्दाखेरि तपाईँले प्रेरितको पुस्तक 2:5 पढ्नुभयो भने स्वर्गमुनि भएका सबै यहुदीहरू चाहिँ त्यो समय भेला भएका थिए। तिनीहरू कोही पार्थीहरू होइन, कोही अरबीहरू, अनि तपाईँले धेरै देशका यहुदीहरू चाहिँ त्यो पेन्टिकोसको समय भेला भएको तपाईँले पाउनुहुन्छ। र त्यो यहुदीहरूले चाहिँ जब त्यहाँको विदेशी यहुदीहरूले चाहिँ जब त्यो अन्य भाषालाई उनीहरूले सुने, उनीहरूले बुझेको छ र उनीहरूले थाहा गरे कि यो मान्छेले त परमेश्वरको महान कार्यहरूको घोषणा गरिरहेको छ। अब यो प्रेरितको पुस्तकबाट हामीले यो कुरो थाहा हुन्छ कि अन्य भाषा चाहिँ मानिसहरूको भाषा नै थिए र अन्य भाषाको वरदान चाहिँ यस्तो थियो, जब बोल्नेहरूको लागि जुन मान्छेहरूले अन्य भाषामा बोले उनीहरूलाई त्यो भाषा थाहा थिएन र सिकेको पनि थिएन, तर पवित्र आत्माद्वारा डाइरेक्ट त्यो शब्दको उच्चारण गर्नलाई उनीहरूलाई हालिदिनु भयो र उनीहरूले बोल्न थाले। र जो व्यक्तिहरूले सुनेको थियो त्यो सुन्ने व्यक्तिहरूले चाहिँ फेरि त्यो अन्य भाषा के हो भनेर चाहिँ बुझेको थियो, मतलब उनीहरूको आफ्नै भाषा थियो। जस्तै मानिलिउँ नेपालमा अहिले 123वटा भाषाहरू छ, सबै भाषाहरू मलाई थाहा छैन। अब म नेपाली भएको कारणले गर्दाखेरि म तामाङहरू चाहिँ मेरो अडियन्स छ। अब तामाङहरू अडियन्स भएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माको वरदानद्वारा मैले चाहिँ अन्य भाषा बोल्न थालेँ, जुन भाषा चाहिँ तामाङ भाषा हो। तर तामाङ भाषा चाहिँ मैले सिकेको छैन र मैले जानेको पनि छैन। तर जब मैले त्यो बोलेँ, तामाङहरू अडियन्स भएको कारणले गर्दाखेरि मैले त्यो सुनेर बुझेँ र उनीहरू चाहिँ परमेश्वरको महान कार्य घोषणा गरिरहेको छ। अनि यही किसिमको चमत्कार चाहिँ पेन्टिकोसको समय भएको थियो र धेरैजनाले पछि गएर ग्रहण गरेको छ। किन भन्दाखेरि अन्य भाषा चाहिँ अविश्वासीहरूको लागि चिन्ह पनि थियो। त्यही कारणले पावलले भन्नुहुन्छ अन्य भाषा चाहिँ अविश्वासीहरूको लागि चिन्ह हो। त्यसै कारणले गर्दाखेरि जब तपाईँले अन्य भाषाको वरदान तपाईँसँग जेन्युन छ भने तपाईँले सुसमाचारमा लगाउनुपर्छ। म अन्य भाषाको वरदानमा विश्वास गर्छु। यदि पवित्र आत्माद्वारा चाहिँ हामीलाई उहाँले मलाई कुनै पनि किसिमको भाषाहरू बोल्ने त्यो वरदान उहाँले दिनुहुन्छ भने म त्यसमा राजी छु। यदि मलाई उहाँले तामाङ भाषा मैले जुन सिकेको छैन, कोरियन भाषा सिकेको छैन, जापानिज भाषा सिकेको छैन, उहाँको वरदानद्वारा मलाई दिनुहुन्छ भने ठिक छ। तर अहिलेको समयमा चाहिँ जेन्युन त्यो गिफ्टलाई चाहिँ अहिले प्रयोग गरिरहेको छैन। र त्यही कारणले गर्दाखेरि आज म तपाईँहरूको बिचमा अन्य भाषा भनेको के होइन भन्ने विषयमा बताउन चाहन्छु। र पहिलो नम्बरमा अन्य भाषा के होइन? एक नम्बरमा अन्य भाषा अस्पष्ट भाषा होइन। धेरै व्यक्तिले के भन्छ भन्दाखेरि अन्य भाषा बोल्दाखेरि नबुझे पनि भइहाल्यो नि, परमेश्वरले बुझिहाल्नुहुन्छ नि। धेरै व्यक्तिहरूको भनाइ के छ भन्दाखेरि ए अन्य भाषा अस्पष्ट भाषा हो, यो त न अरूले नै बुझ्न सक्छ त मैले बुझ्न सक्छु, परमेश्वरले बुझ्नुहुन्छ, परमेश्वरले थाहा गर्नुहुन्छ, भइहाल्छ नि भन्ने धेरै व्यक्तिहरूको भनाइ छ। तर वास्तवमा अन्य भाषा त्यो भाषा थिएन जुन प्रेरितको समयमा बोलिएको भाषाहरू चाहिँ मान्छेले बुझेको छ अथवा अडियन्सले बुझेको छ। त्यही भएर पावलले बारम्बार भन्नुहुन्छ यदि कसैले अन्य भाषा बोल्छ भने र त्यो गिफ्ट चाहिँ जेन्युन छ भने त्यसले अर्थ खोलोस् अथवा उसले अर्थ खोल्ने व्यक्तिको लागि प्रार्थना गरोस्। किन भन्दाखेरि म यहाँनिर इङ्ग्लिस बोल्दैछु, अब मेरो अडियन्स चाहिँ नेपालीहरू छ भने इङ्ग्लिस बुझ्दैन, किनभने त्यहाँनिर चाहिँ अर्थ खोल्ने व्यक्ति हुनुपर्छ। जबसम्म अर्थ खोलिँदैन नेपालीमा तबसम्म नेपालीहरूले बुझ्दैन। त्यस्तै अन्य भाषा पनि यदि अर्थ खोलेन भने त्यसको कुनै अर्थ छैन। Therefore those who have the gift of speaking tongues need to pray for the interpreting the gift of speaking tongues. त्यसै कारणले गर्दाखेरि एक नम्बरमा अन्य भाषा अस्पष्ट भाषा होइन। धेरैजनाको गलत बुझाइ के छ भन्दाखेरि अन्य भाषा त हामीले परमेश्वरसँग बोल्ने भाषा हो, यो उहाँले बुझिहाल्नुहुन्छ, अरूले नबुझ्यो, बिल्कुल होइन प्रियहरू। अन्य भाषा जुन समयमा बोलिएको थियो त्यो भाषा चाहिँ बुझिएको छ, स्पष्ट छ। दोस्रो नम्बरमा अन्य भाषा के होइन? दोस्रो नम्बरमा अन्य भाषा बकबके गर्ने भाषा होइन। अहिले धेरैजना विश्वासीहरूमा चाहिँ कस्तो खालको एउटा दिमागमा आएको छ भन्दाखेरि अन्य भाषा चाहिँ एउटा बकबके गर्ने भाषा, बकबके भनेको चाहिँ एउटा प्यागन रिलिजनबाट पनि उनीहरू चाहिँ एक किसिमको शब्दहरू दोहोऱ्याइरहने, जस्तै मन्त्रहरू पढ्ने। अब अन्य भाषा पनि त्यस्तै बनाएको छ। मतलब बकबके भनेको चाहिँ जब एउटा नानीहरू, अब जो शिशु बालकहरू चाहिँ जब उनीहरू स्पष्ट बोल्न सक्दैन नि, त्यो समयमा चाहिँ बकबके भाषा आउँदछ। मतलब अन्य भाषा चाहिँ रटाएर रटिने भाषा होइन। धेरै व्यक्तिहरूलाई अहिले के हुन्छ भन्दाखेरि कुनै पनि एउटा गीत चाहिँ फेमसमा आयो भने त्यो गीत चाहिँ उनीहरूको मुखमा आइरहन्छ क्या, बिहान बेलुका हरेक समय त्यो गीत चाहिँ उनीहरूको मुखमा आइरहन्छ। अनि धेरै व्यक्तिहरू के छ भन्दाखेरि तिमी एउटा शब्द चाहिँ दोहोऱ्याइरह, त्यो मुखमा तिम्रो आइरहन्छ, त्यसलाई भनेको भने गर, दोहोऱ्याएको दोहोऱ्याइ गर, तिमीले त्यो अन्य भाषा बोल्छौ आफै त्यो उत्पन्न हुन्छ भन्छ। अन्य भाषा आफै उत्पन्न हुने होइन, अन्य भाषा रटाएर रटिने होइन, र अन्य भाषा चाहिँ अरूलाई सिकाएर पनि सिक्ने होइन। अन्य भाषा जबरजस्ती बोल्नु लगाएर पनि हुने कुरा होइन। यो त हाम्रो इच्छा पनि होइन। धेरै व्यक्तिले इच्छा गर्छ, ए तिमीले अन्य भाषा बोल्नै पर्छ, अन्य भाषा बोल्नै पर्छ। अरे तिमीले किन इच्छा गरेको? यो त पवित्र आत्माको इच्छा हो। कुनै पनि दान वरदान चाहिँ पवित्र आत्माको इच्छाद्वारा हुन्छ, हाम्रो इच्छामा होइन। मलाई प्रभु देऊ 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 भनेर हुँदैन, पवित्र आत्माले दिनु पर्यो नि त।
पवित्र आत्माको इच्छाद्वारा भनिएको छ। र अन्य भाषाको वरदान चाहिँ तपाईँको इच्छाद्वारा होइन, पवित्र आत्माको इच्छाद्वारा हुनुपर्छ। धेरै व्यक्तिले अहिले किन मलाई थाहा छैन, करकाप गरेको गरेको छ, बोल के बोल भनेर। त्यसै कारणले गर्दाखेरि अन्य भाषा चाहिँ बकबके भाषा होइन। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने उनीहरूले हावामा बकबक गरेको थिएन, उनीहरूले चाहिँ जब बोलेको थियो बुझेको छ, अरू व्यक्तिहरूले बुझेको छ। अन्य भाषा दोस्रो नम्बरमा बकबके भाषा होइन। तेस्रो नम्बरमा अन्य भाषा स्वर्गीय भाषा होइन। अब अहिले धेरैजना व्यक्तिहरू चाहिँ स्वर्गको दर्शन पनि देखेर आउने भइसकेका छ। अब यो कुराहरूमा चाहिँ म विश्वास गर्दिनँ। अब किन विश्वास गर्दिनँ भन्दाखेरि एउटाले स्वर्ग देखेर आयो, स्वर्ग यस्तो छ भन्छ, स्वर्गको वर्णन अर्कै दिन्छ, अर्कोले स्वर्ग देखेर आउँछ, स्वर्गको वर्णन अर्कै दिन्छ। धेरै व्यक्तिहरूको स्वर्गको दर्शनको व्याख्याहरू चाहिँ फरक फरक नै हुन्छ। धेरै व्यक्तिहरूले येशू ख्रीष्टको दर्शन देख्छ, कसैले येशू ख्रीष्टको कपाल लामो देख्छ, कसैले येशू ख्रीष्टको कपाल छोटो देख्छ, कसैले चाहिँ येशू ख्रीष्टको जुङ्गा देख्छ, कसैले जुङ्गा बिनाको येशू ख्रीष्ट देख्छ, कसैले चाहिँ येशू ख्रीष्टको अनुहार राम्रो देख्छ, कसैले चाहिँ येशू ख्रीष्टको अनुहार नराम्रो देख्छ। अब उनीहरूको दर्शनमा येशू ख्रीष्ट फरक फरक छ। मतलब यो सबै उनीहरूको इमेजिनेसन हो। वास्तवमा दर्शन भनेको चाहिँ बाइबलीय अनुसार हुनुपर्छ। बाइबल अनुसार मिलेन भने दर्शन दर्शन भनिँदैन। म दर्शनलाई इन्कार गर्दिनँ, तर अहिलेको धेरै व्यक्तिहरूको चाहिँ एउटा कम्पिटिसन छ क्या, इमेजिनेसन, मानिसहरूलाई कसरी इम्प्याक्ट गर्ने, कसरी फेमस हुने, यो कुराहरूले गर्दाखेरि धेरैजनामा अहिले छिट्टो हौसिने अनि झरिहाल्ने क्या। अनि यो किसिमको दर्शनहरूले पनि अहिले धेरैलाई प्रभाव पारेको छ। प्रियहरू, यो किसिमको अनुभवमा नजानुहोस्। र अन्य भाषा धेरैले भन्छ स्वर्गीय भाषा हो भनेर, तर अन्य भाषा स्वर्गीय भाषा होइन। अब अन्य भाषा किन स्वर्गीय भाषा होइन भन्दाखेरि मलाई थाहा छैन, बाइबलमा कहीँ पनि अन्य भाषा स्वर्गीय भाषा लेखेकै छैन। स्वर्गदूतहरू चाहिँ पृथ्वीमा जब आएको छ उनीहरूले चाहिँ कहिले पनि स्वर्गीय भाषामा बोलेको छैन। अब स्वर्गीय भाषा कस्तो छ भनेर कसैलाई थाहा पनि छैन। अब पछि हामी स्वर्गमा पुगेपछि पक्कै पनि थाहा हुन्छ। अब संसारभरि धेरै भाषाहरू छ, स्वर्गीय भाषा चाहिँ कस्तो भाषा हो भनेर मलाई थाहा छैन। अब बाइबलमा पनि स्वर्गीय भाषा चाहिँ यस्तो हुन्छ भनेर लेखेको छैन, तर स्वर्गीय भाषा अन्य भाषा होइन। जति पनि स्वर्गदूतहरू चाहिँ पृथ्वीमा आएको छ नि, उनीहरूले चाहिँ मानिसहरूले बुझ्न सक्ने भाषामा नै बोल्नु भएको छ। पृथ्वीमा आएर प्रचार गर्नु भएको छ अथवा सुसन्देश छर्नु भएको छ अथवा म्यासेज डेलिभर गर्नु भएको छ, उहाँहरूले चाहिँ कहिले पनि मानिसहरूले नबुझ्ने भाषामा बोल्नु भएको छैन। उहाँहरूले चाहिँ मानिसहरूले बुझ्ने भाषामा नै बोल्नु भएको छ। यदि स्वर्गबाट आउने स्वर्गदूतहरूले त मानिसहरूले बुझ्ने भाषामा बोल्नुहुन्छ भने अब कसरी चाहिँ हामी भन्न सक्छौँ कि अन्य भाषा स्वर्गीय भाषा हो भनेर? र स्वर्गीय भाषा अन्य भाषा स्वर्गीय भाषा हो भनेर बाइबलको कुनै पनि पदहरूले हामीलाई दाबी दिँदैन र प्रमाण पनि दिँदैन। तपाईँको अनुभवद्वारा, तपाईँको इमेजिनेसनद्वारा, तपाईँको उल्टाद्वारा अन्य भाषा स्वर्गीय भाषा होला। बाइबलले यसलाई पक्कै पनि इन्कार गर्छ। स्वर्गीय भाषा कस्तो भाषा हो भनेर कसैलाई पनि थाहा छैन जबसम्म हामी स्वर्ग पुगेका छैनौँ। अब येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको एकमात्र पुत्र हुनुहुन्छ। अब उहाँले त मानिसहरूले बुझ्ने भाषामै बोल्नुभयो। अब तपाईँ र म पृथ्वीको मान्छे स्वर्ग भाषामा बोल्ने अब म थाहा छैन, I don't know about that. र बाइबलमा कहीँ पनि रेकर्ड गरिएको छैन कि अथवा बाइबलको कुनै पनि लेखकहरूले चाहिँ यो कुरा भन्नुभएको छैन कि येशू ख्रीष्टले चाहिँ मानिसहरूले नबुझ्ने भाषामा बोल्नुभयो अथवा येशू ख्रीष्टले चाहिँ स्वर्गीय भाषामा बोल्नुभयो भनेर कहीँ लेखेको छैन। येशू ख्रीष्टले चाहिँ मानिसहरूले बुझ्न सक्ने भाषामा नै बोल्नु भएको थियो। स्वर्गदूतहरूले पनि मानिसहरूले बुझ्न सक्ने भाषामा नै प्रचार गर्नुभयो। त्यही कारणले गर्दाखेरि प्रियहरू, अन्य भाषा स्वर्गीय भाषा होइन। चौथो नम्बरमा अन्य भाषा प्रार्थना गर्ने भाषा होइन। अब धेरैजना अहिले के बुझाइछ भन्दाखेरि अन्य भाषामा लामो प्रार्थना गर्दाखेरि चाहिँ आत्मिकी भयो जस्तो लाग्छ, आत्मा बढे जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ हर समय हर पल अन्य भाषामा प्रार्थना गरिरहन्छु र मलाई एक किसिमको ऊर्जा प्राप्त हुन्छ। अब तपाईँलाई एउटा सत्य कुरा भनौँ, बाइबलमा कुनै पनि पदहरूले हामीले दाबी गर्दैन कि अन्य भाषा चाहिँ प्रार्थना गर्ने भाषा हो भनेर। चेलाहरूले पनि कहिले अन्य भाषामा प्रार्थना गरेका छैन र कहिले पनि अन्य भाषा चाहिँ बिरामीहरूको लागि प्रार्थना गरेका छैन। धेरैजनाले अहिले भूतात्मा निकाल्दाखेरि अब भनौँ के भन्छ, बिरामीहरूलाई निको पार्नका लागि चाहिँ अन्य भाषा प्रयोग गरिरहेको छ। तर बाइबलमा कहीँ पनि उल्लेख गरिएको छैन कि अन्य भाषा चाहिँ बिरामीलाई प्रार्थना गर्दाखेरि अथवा प्रार्थना गर्ने भाषा हो भनेर। इनफ्याक्ट अन्य भाषाको पर्पस बेग्लै थियो, जुन चाहिँ यो प्रार्थनाको सन्दर्भभन्दा धेरै बेग्लै छ। त्यही कारणले गर्दाखेरि अन्य भाषा प्रार्थना गर्ने भाषा होइन। अब तपाईँले घन्टौँ घन्टौँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ होला, तर तपाईँको दिमागले के बोल्दैछ भन्ने कुरा थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि पावलले भन्नुहुन्छ, म मेरो दिमागले पनि प्रार्थना गर्छु र मेरो आत्माले पनि प्रार्थना गर्छु। किन भन्दाखेरि मेरो दिमागले म के बोल्दैछु भनेर थाहा छैन भने त्यसको के फाइदा भएर? यदि कुनै पनि व्यक्तिले मैले प्रार्थना गर्दैछु, त्यो व्यक्तिको मैले नाम लिएर उसलाई यो कुरा थाहा होस् कि मैले उसको लागि के को विषयमा प्रार्थना गरिरहेको छु, र मैले हावामा बकबकिनु र उसले थाहा पाउने गरेर प्रार्थना गर्नुमा धेरै फरक हुन्छ प्रियहरू। अब धेरै जस्तो अल्छी मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अब जे पाए त्यो बोलेपछि लामो समयसम्म प्रार्थना गर्न सकिन्छ। त्यही कारणले गर्दाखेरि यो विषय विषयमा प्रार्थना गर्न एकदमै गाह्रो हुन्छ। धेरै सजिलो कुराहरू चाहिँ फेरि हामीलाई गर्न मनपर्छ, अनि जति पनि छोटो बाटोहरू हुन्छ, जति पनि सजिलो कुराहरू हुन्छ, यो कुरो चाहिँ हामीले गलततर्फ लाँदछ। राम्रो हामीले गरेको महसुसहरू पनि गलत अनुभव हुन सक्दछ। त्यही कारणले गर्दाखेरि हामीले प्रार्थना गर्दाखेरि चाहिँ जहिले पनि अरूले बुझ्ने भाषामा हामीले प्रार्थना गर्नुपर्छ। अन्य भाषामा प्रार्थना गर्नुपर्छ भनेर बाइबलमा कहीँ लेखेकै छैन। थाहा छैन मलाई अहिलेको धेरै प्रचारकहरूले चाहिँ अन्य भाषामा प्रार्थना गर भनेको छ, कुन पदको सन्दर्भमा भन्या हो, अथवा चेलाहरूले पो अन्य भाषामा प्रार्थना गरेका थिए कि। त्यसै कारणले गर्दाखेरि अन्य भाषा चाहिँ प्रार्थना गर्ने भाषा होइन। यो चाहिँ चौथो मानिसहरूको गलत बुझाइ हो अन्य भाषाको विषयमा। किन भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ थाहा हुनुपर्छ, होइन भने आमेन कसले भन्ने? त्यही कारणले गर्दाखेरि मैले के प्रार्थना गरेको छु तपाईँ थाहै छैन भने फाइदा के भएर? मेरो दिमाग त निष्फल हुन्छ नि प्रियहरू। त्यही कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ गोलमालको परमेश्वर हुनुहुन्न। हामीले के गर्दैछौँ त्यो कुरा थाहा हुनुपर्छ कि। क्रिस्चियनहरू चाहिँ त्यही भएर अहिले धेरै तपाईँको मिस्टिकल रिलिजनसँग दाँचिरहेको छ। मिस्टिकल भनेको चाहिँ उनीहरूले गरेको कुराहरू के हुन थाहै हुँदैन, त्यो गलत भए तापनि उनीहरूले गरिरहेको हुन्छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, अन्य भाषा प्रार्थना गर्ने भाषा होइन। त्यसै कारणले गर्दाखेरि प्रेरित पावल भन्नुहुन्छ अन्य भाषा चाहिँ बेकार हुन्छ यदि कसैले बुझेन भने, किनभने प्रेरितको पुस्तक 2 अध्यायमा चाहिँ बुझेको छ सुन्ने मान्छेहरूले। अब अर्को तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि पाँचौँ नम्बरमा चाहिँ धेरैको भनेको छ कि अन्य भाषा चाहिँ परमेश्वरसँग कुराकानी गर्ने भाषा भनेर भनेको छ। वास्तवमा परमेश्वरसँग कुरा गर्नलाई हामीलाई अन्य भाषा बोल्नु जरुरी छैन। किन भन्दाखेरि परमेश्वरले हरेक भाषाहरू बुझ्नुहुन्छ। किन भन्दाखेरि नेपालमा भएको 123वटा भाषा उहाँले बुझ्नुहुन्छ। उहाँले अमेरिकन भाषा बुझ्नुहुन्छ, नेपालिज भाषा, चाइनिज भाषा, जापानिज भाषा, कोरियन भाषा, any language in the world he can understand. उहाँले हरेक मानिसहरूको हृदय बुझ्नुहुन्छ, हरेक मानिसको भाषा बुझ्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरसँग कुरा गर्नको लागि अन्य भाषा बोल्न जरुरी छैन। र यो अन्य भाषा चाहिँ परमेश्वरसँग कुरा गर्ने भाषा पनि होइन यो, किनभने यसको पर्पोज लिटरली डिफ्रेन्ट। त्यसै कारणले गर्दाखेरि अन्य भाषा चाहिँ अविश्वासीहरूको लागि चिन्ह थियो। जब यहुदीहरूले चाहिँ यो कुरा बुझ्दथ्यो ताकि यो मान्छेले त आज हाम्रै भाषामा बोल्दैछ त, त्यो चिन्ह र चमत्कारको कारणले गर्दाखेरि यहुदीहरूले चाहिँ येशूमा विश्वास गर्दथ्यो। 6 नम्बरमा अन्य भाषा चाहिँ मुक्ति पाएको चिन्ह होइन। धेरै व्यक्तिहरूको अहिले के डेफिनेसन छ भन्दाखेरि साल्भेसनलाई चाहिँ गिफ्ट अफ स्पिकिङ टङसँग चाहिँ जोडिया छ, मतलब मुक्तिलाई चाहिँ अन्य भाषासँग जोडिया छ। प्रियहरू, मुक्तिको जुन एउटा शिक्षा छ यो कुनै पनि हामीले अरू शिक्षाहरूसँग दाँच्नु हुँदैन र यसलाई गाप्नु पनि हुँदैन। किन भन्दाखेरि मुक्ति भन्ने जुन एउटा विषय छ यो एकदमै डिफ्रेन्ट छ, यो अन्य भाषासँग यसको कुनै लिनदेन छैन। धेरै व्यक्तिले चाहिँ जब तिमीले मुक्ति पाउँछौ, मुक्ति पाएपछि तिमीले चाहिँ त्यसको चिन्ह चाहिँ के हुन्छ भन्दाखेरि अन्य भाषा बोल्ने, बिल्कुल गलत हो प्रियहरू, एकदम झुटो शिक्षा हो। किन भन्दाखेरि अन्य भाषा बोल्नुभन्दा अगाडि पनि येशू ख्रीष्टको चेलाहरू बाँचिसकेका थिए। मुक्ति चाहिँ विश्वाससँग सम्बन्धित छ, कुनै पनि वरदानहरूसँग होइन। वरदानहरू चाहिँ अरू धेरै परको एउटा विषय भयो, तर जुन मुक्ति भनेको छ यो चाहिँ हाम्रो विश्वाससँग सम्बन्धित छ, हाम्रो पश्चातापसँग, हाम्रो कन्फेसनसँग सम्बन्धित छ। र यो मुक्तिको जुन सुसमाचार छ कसैले कसैलाई नबदलोस्, सुसमाचार चाहिँ कहिले पनि बदलिँदैन, सुसमाचार कहिले बदलिँदैन। किन भन्दाखेरि मुक्ति चाहिँ हामीले एउटै सुसमाचारद्वारा विश्वास गरेका छौँ, त्यो चाहिँ येशू ख्रीष्टको सुसमाचारमा हो। येशू ख्रीष्ट नै प्रभु र हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर। त्यसै कारणले गर्दाखेरि अन्य भाषाको वरदानलाई मुक्तिसँग तपाईँले कहिले पनि नदाच्नुहोस्। धेरै व्यक्तिहरूले अहिले कसरी सिकाइरहेको छ चर्च भन्दाखेरि अन्य भाषा बोल्नु चाहिँ एउटा मुक्ति पाएको प्रमाण हो भन्छ। बिल्कुल झुटो शिक्षा हो प्रियहरू। यो कुराहरू चाहिँ बाइबलमा कहीँ पनि हामीले पाउँदैनौँ। यो अन्य भाषा भनेको चाहिँ एउटा वरदान हो र यो चाहिँ कसै कसैलाई दिएको छ। इनफ्याक्ट अन्य भाषा सबैले बोल्दैन, कसै कसै अब जेन्युन गिफ्ट छ भने उसले बोल्छ र तपाईँले बोलेको अन्य भाषा जेन्युन छ भने म विश्वास गर्छु, अब हाउडी छ भने म विश्वास गर्दिनँ। सातौँ नम्बरमा अन्य भाषा चाहिँ फेरि पवित्र आत्मा पाएको चिन्ह पनि होइन। धेरैजनाको भनाइ के छ भन्दाखेरि, धेरैजनाको बुझाइ के छ भन्दाखेरि यो पवित्र आत्मालाई नबुझेको कारणले गर्दाखेरि, इनफ्याक्ट म पवित्र आत्माको विषयलाई फेरि अर्कै एउटा टपिकमा बोल्न चाहन्छु, त्यो धेरै लामो टपिक छ। तर धेरैजनाले अन्य भाषालाई चाहिँ पवित्र आत्मासँग अलिकति दाँचेको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। धेरैले के भन्छ भन्दाखेरि अन्य भाषा बोल्नु भनेको चाहिँ पवित्र आत्मा पाएको चिन्ह हो अथवा पवित्र आत्मा बप्तिस्मा भएको चिन्ह हो। पवित्र आत्मा चाहिँ हामीले जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ त्यो समयमा हामीले पवित्र आत्मा पाइसकेका हुन्छौँ र सबै विश्वास गर्ने विश्वासीहरूले चाहिँ पवित्र आत्मा पाइसकेका छन् र उनीहरूलाई फेरि पवित्र आत्माको बप्तिस्माको जरुरी छैन। Filling of the Holy Spirit and baptism of the Holy Spirit is literally different. हामी पवित्र आत्मा भरिनु चाहिँ यो चाहिँ रिपिटेड इभेन्ट हो, वेयर एज हामी पवित्र आत्मामा बप्तिस्मा हुनु चाहिँ एउटै मात्रै इभेन्ट हो। त्यो इभेन्ट चाहिँ जब तपाईँले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुभयो र विश्वास गर्नुभयो, त्यही समयमा तपाईँले पवित्र आत्मा पाइसक्नु भएको छ, तपाईँ पवित्र आत्मा बप्तिस्मा लिइसक्नु भएको छ। त्यही कारणले गर्दाखेरि अन्य भाषा पाउनु चाहिँ पवित्र आत्मा पाएको चिन्ह होइन। पवित्र आत्माको दान वरदान धेरै छन्। तपाईँले पवित्र आत्माको दान वरदान जुन चाहिँ न्युमाटिकोस भन्छ, तपाईँले धेरै पाउनुहुन्छ। ज्ञानको कुरा बोल्ने, बुद्धिको कुरा बोल्ने, विश्वास गर्ने, रोग निको पार्ने, चङ्गाई गर्ने, होइन, यो हरेक जुन पनि वरदानहरू छ, हरेकलाई हरेक किसिमको वरदानहरू दिएको छ। सेवा गर्ने, आत्माहरू छुट्याउने, कुनै पनि वरदान तपाईँसँग छ भने पवित्र आत्मा तपाईँसँग छ। अन्य भाषा मात्रै पवित्र आत्मा पाएको चिन्ह होइन। धेरैले के भन्छ भन्दाखेरि जब तपाईँले पवित्र आत्मा पाउनुहुन्छ तपाईँको पहिलो चिन्ह चाहिँ अन्य भाषा हुनेछ भन्छ। हुन चाहिँ अब उसले धेरै अनुभवमा धेरै अब जोसिलो भएर यो कुराहरू प्रचार गर्छ, तर वास्तवमा यो झुटो हो। कतिपय हामी जोसमा हाम्रो होस गुमाउँछौँ भन्छ नि, त्यस्तै आज धेरै व्यक्तिले चाहिँ अन्य भाषाको कुराहरूलाई लिएर चाहिँ धेरैले होस गुमाइसकेका छ। प्रियहरू, अन्य भाषा चाहिँ पवित्र आत्माको बप्तिस्मा भएको चिन्ह कदापि होइन र बाइबलमा हामीले कहीँ पनि पाउँदैनौँ। नेक्स्ट, अन्य भाषा चाहिँ फेरि आत्मिकी हुने चिन्ह पनि होइन। अब धेरैले फेरि यस्तो विश्वास गर्दछ जो चाहिँ एकदमै अन्य भाषामा बोलिराख्ने, उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ जब अन्य भाषा हामी बोल्छौँ अनि हामी एकदमै आत्मिकी हुन्छौँ। अनि विशेष गरेर जसले अन्य भाषामा बोलिरहन्छ त्यो व्यक्तिहरूले चाहिँ अरू व्यक्तिले हेरिसकेपछि ए यो व्यक्तिले अन्य भाषा बोल्दैन, आत्मिकी छैन, जसले अन्य भाषामा बोल्छ ऊ मात्रै आत्मिकी हो। यो कति धेरै मान्छेको गलत बुझाइ छ। हेर्नुहोस् प्रियहरू, अन्य भाषामा बोल्नु चाहिँ आत्मिकी हुनु चिन्ह होइन। कोरिन्थीको मण्डलीमा जो व्यक्तिहरू अन्य भाषामा बोल्थे उनीहरू दुधे बालक थियो, उनीहरू चाहिँ बुझ्न सक्ने भनेको उनीहरू चाहिँ आत्मिकी थिएन। अहिले धेरैले के अर्गुमेन्ट गर्छ भन्दाखेरि अन्य भाषामा बोल्नु चाहिँ एकदमै आत्मिकी हो, यो आत्मिकी भएको चिन्ह हो। एकदमै गलत हुनुहुन्छ प्रियहरू। आत्मिकी चाहिँ तपाईँको बोलीद्वारा कहिले पनि हुँदैन, तपाईँको गराइद्वारा हुन्छ। फेरि म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले कसैको आत्मिकीपनलाई जाँच्नुहुन्छ भने नि उसले कति धेरै बोल्छ होइन, उसको जीवन कस्तो छ अथवा उसले कति धेरै गर्छ, आत्मिकी चाहिँ त्यहाँ देखिन्छ। अनि अर्को कुरा, कति धेरै फल फलाएको छ। इनफ्याक्ट अन्य भाषा चाहिँ पवित्र आत्माको फलमा आउँदैन पनि। त्यहाँनिर तपाईँले गलातीको पुस्तक 5:22 मा 9वटा फलहरू पाउनुहुन्छ र पहिलो फल चाहिँ प्रेम हो। प्रेम हुनु चाहिँ आत्मिकी हो, तर अन्य भाषा चाहिँ फेरि पवित्र आत्माको फलमा आएको छैन, वरदानमा आएको छ। र वरदानहरू चाहिँ, र जुनसुकै वरदानहरू चाहिँ मण्डलीलाई सुसज्जित गर्नको लागि, एकले अर्कालाई उत्साह गर्नको लागि चाहिँ दिएको हो। मान्छेलाई सेल्फ प्राइडको लागि दिएको होइन, मान्छेलाई आत्मिकी बनाउन दिएको होइन, मान्छेले आफैले आफैलाई प्राउड फिल गर्न दिएको होइन, उनीहरूले आफैले आफैलाई त्यो एउटा कम्पिटिसन गर्न दिएको होइन। अहिले धेरै वरदानहरू चाहिँ कम्पिटिसनमा पनि दाँचिरहेको छ, धेरै वरदानहरू चाहिँ तपाईँको तुलना पनि गरिरहेको छ, धेरै वरदानहरूसँग चाहिँ मान्छेले मण्डलीमा विभाजन पनि भइरहेको छ, को ठुलो को सानो। तर प्रियहरू, जुन वरदानहरू छ यसको उद्देश्य चाहिँ मण्डलीलाई बलियो बनाउन, मण्डलीलाई सुसज्जित गर्न, अरूलाई उत्साह गर्नको लागि दिएको थियो, अथवा मण्डली निर्माण गर्नको लागि, तपाईँको प्राइडको लागि होइन, तपाईँले आफैलाई घमण्ड गर्नको लागि होइन। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि अन्य भाषा चाहिँ आत्मिकी हुने चिन्ह होइन, आत्मिकी फलद्वारा चिनिन्छ, तपाईँको जीवनद्वारा चिनिन्छ। तपाईँहरू सबैजनालाई भिडियो हेरिदिनु भएको लागि धेरै धन्यवाद दिन चाहन्छु। र आज तपाईँले अन्य भाषा भनेको के होइन भनेर बुझ्नुभएको छ र फेरि पनि तपाईँहरूको बिचमा उपस्थित हुने नै छु। यदि तपाईँहरूलाई कुनै पनि विषयमा बुझ्न मन लागेको छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, ताकि म तपाईँहरूको लागि तयार गरेर भिडियो पक्कै पनि लिएर आउने नै छु। र फेरि अर्को समयमा भेटौँला भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, bye bye, God bless you.